लामो रेसको घोडा हुन आएको हो म।
आज एउटा काम गऱ्यो भने भोलिपल्ट त्यो मान्छे रातारात हिट हुन्छ र यो त्यस्तो फिल्ड हो, यहाँ एउटा काम गरेर सानो मिस्टेक भयो भने एकै रातमा त्यसको अनुहार पनि देखाउन अलिकति गाह्रै पर्छ। त्यस्तो खालको फिल्ड हो भन्न खोजेँ मैले। कसरी हेर्नुहुन्छ यो फिल्डको लागि चाहिँ?
यो फिल्डलाई चाहिँ अलिकति धेरै नै बदनाम गरेको हो कि जस्तो लाग्छ मलाई चाहिँ। अलिकति हुन्छ नि, यस्तो भइरहेको छ अरे, यसलाई यस्तो भयो अरे भन्ने खालको घटनाहरू धेरै सुनि पनि रहेको हुन्छौँ हामी, तपाईँ हामीले नै। त्यो भिडियो चाहिँ कस्तो हुन्छ भन्दाखेरि मलाई म्युजिक भिडियो जुर्दैन है खासमा, साँच्चै भन्नुपर्दा जुर्दैन। त्यति ठुलो काम त होइन हुन त। यो कलाकारिता क्षेत्रमा हेर्ने हो भने चाहिँ आजको यो फिल्डमा चाहिँ मलाई I really love Swastima Khadka, मलाई एकदमै उहाँको काम एकदमै मनपर्छ। अनि उहाँलाई सुरुवातदेखि नै हेर्दै जाँदाखेरि चाहिँ कस्तो फिल हुन्छ, एक्टरको कुरा गर्ने हो भने चाहिँ I really love Saugat Malla, उहाँको एक्टिङ एकदमै मनपर्छ।
तपाईँलाई कुन चाहिँ हिरोबाट चाहिँ फिल्ममा डेब्यू गर्नु मन थियो र आज मोदीबेनीमा हुनुहुन्छ, त्यो हुन्छ नि मनमा हुन्छ नि यो हिरोबाट चाहिँ डेब्यू गर्न पाए हुन्थ्यो भन्ने लागेको थियो कि?
थोरै गाली पनि खान तयार छु पहिलो मुभीमा होइन, त्यति त गर्नु पनि पर्यो। अनि त्यो भन्दा गर्दाखेरि अब आगामी दिनमा धेरै लामो।
ग्यालेक्सी फर्निचर कुनै पनि अफिस तथा घरका लागि गुणस्तरसँगै सुपथ मूल्यका फर्निचर चाहिएमा इमाडोलमा रहेको ग्यालेक्सी फर्निचरलाई सम्झनुहोला। साउन 18 गतेबाट रिलिजमा प्रदर्शनमा आउन लागेको मोदीबेनी चलचित्रको अर्की नायिका हुनुहुन्छ, स्वागत गरेँ।
धेरै धेरै धन्यवाद आर्टिस्ट खबर, धेरै धेरै धन्यवाद हजुरलाई पनि।
मोदीबेनीकै यो प्रसङ्गमा छौँ। आज ट्रेलर रिलिज भयो, त्यसो त काम एकदम राम्रो देखिएको छ होइन? First film.
हजुर, मेरो चाहिँ डेब्यू फिल्म नै मोदीबेनी हो।
यो कलाकारमा धेरै सरी मोदीबेनीमा धेरैजना कलाकारहरू डेब्यू गर्नु भएको छ होइन, तर डेब्यू गरेको जस्तो कलाकार लाग्दैन क्या। जस्तो तपाईँको अभिनय हेर्ने हो भने पनि प्रशंसकहरूले प्रशंसा गर्दाखेरि राम्रो अभिनय गर्नुभएको छ भनिन्छ। के भन्न चाहनुहुन्छ जस्तो मोदीबेनी कस्तो खालको चलचित्र हो, यहाँबाट जाउँ न।
मोदीबेनी जब मैले यो गर्छु भन्ने मैले चाहिँ अडिसनबाट गरेको हो। अनि गर्दै गर्दाखेरि चाहिँ स्क्रिप्ट एकदमै भिन्न छ। स्क्रिप्ट पढ्दै गर्दाखेरि, पल्टाएर पढ्दै गर्दा ए यो नेक्स्ट सस्पेन्स आयो, ल ल यो के भइरहेको छ भन्ने खालको ठ्याक्क त्यो दिमागमा अलिकति इमेजिनेसन ग्राफ चल्दै गर्दाखेरि चाहिँ एकदमै फरक स्टोरी जस्तो लागिरहेको थियो। अनि अर्को कुरा चाहिँ माइन्डमा के पनि भइरहेको थियो भन्दाखेरि सबैजना नयाँ हुनुहुन्छ, डिरेक्टरको पनि डेब्यू एज अ डिरेक्टर पनि उहाँको पनि डेब्यू हो, एक्टर पनि नयाँ हुनुहुन्छ। तर त्यो भन्दैमा अग्रज कलाकारहरू पनि हुनुहुन्छ, तर फरक छ कहानी, केही फरक छ र त्यो अलिकति फरक ढङ्गले प्रस्तुत गर्न खोज्नुभएको छ सम्पूर्ण टिमले र म पनि त्यही आबद्ध छु, खुसी छु।
पक्कै पनि केही नयाँ पक्कै पनि पाउनुहुनेछ दर्शकहरूले र हामीले पनि नयाँ प्रतीक्षामा छौँ। त्यसो त ठुलो पर्दामा त्यति धेरै देखिनुहुन्न, विभिन्न एडहरूमा त देखिरहेकै ऊ हो। यो नआउनुको रिजन चाहिँ?
अब पहिलो डेब्यू मुभी म चाहिँ खासमा अब यो फिल्म सुरु भएदेखि नै अब चाहिँ मेरो कलाकारिता क्षेत्रमा मैले पाइला टेकेँ है भनेर म यसलाई गन्छु। र योभन्दा अगाडि काम गर्न अब कलाकार बन्छु, कलाकार बनेरै म यो क्षेत्रमा अगाडि बढ्छु भन्दै गर्दाखेरि काम नआएका पनि होइनन् अनि काम गर्न नचाहेको पनि होइन, तर कति कुराहरू आफूले भनेर मात्रै पनि हुँदैन, किनभने सुरुवाती चरणमा चाहिँ अलिकति गाह्रो पनि हुँदो रहेछ। भन्ने बित्तिकै मैले मेरो तरिकाले फिल्म पाउने भए त म अब ड्याङ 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 खतरा तरिकाले आइहाल्थेँ होला नि होइन, तर मेहनत गर्दैछु, अगाडि बढ्दैछु, पहिलो सिनेमामा पाइला टेकिसकेको छु र अझै पनि तपाईँहरूको सल्लाह सुझाव र मैले सुधार्नुपर्ने कमी कमजोरीहरू 18 गतेपछि थाहा हुन्छ।
पक्कै पनि त्यो हामी वेटिङमै छौँ। जस्तो स्नेहाजी, यो फिल्ड ग्ल्यामर फिल्ड हो, यो आज एउटा काम गऱ्यो भने भोलिपल्ट त्यो मान्छे रातारात हिट हुन्छ र यो त्यस्तो फिल्ड हो, यहाँ एउटा काम गरेर सानो मिस्टेक भयो भने एकै रातमा त्यसको अनुहार पनि देखाउन अलिकति गाह्रै पर्छ। त्यस्तो खालको फिल्ड हो भन्न खोजेँ मैले। कसरी हेर्नुहुन्छ यो फिल्डको लागि चाहिँ?
यो फिल्डलाई चाहिँ अलिकति धेरै नै बदनाम गरेको हो कि जस्तो लाग्छ मलाई चाहिँ। अलिकति हुन्छ नि बाहिरबाट सुन्दै गर्दाखेरि जब म चाहिँ मैले सानैदेखि नै म कलाकार बन्छु, जब मलाई कलाकारको अर्थ पनि थाहा थिएन तबदेखि नै म कलाकार बन्छु भनेर मैले मेरो मम्मी बाबालाई भनिराख्दाखेरि केटाकेटी चाहिँ भन्छे नै भन्ने हिसाबले लिँदै गर्दाखेरि अब ठुलो भएँ, होइन म काठमाडौँ जान्छु, मेरो घर इटहरी, म काठमाडौँ जान्छु, म कलाकार बन्छु, मलाई एक्टर बन्नु छ, मलाई हिरोइन बन्नु छ भनेर भन्दै गर्दाखेरि चाहिँ मेरो मम्मी बाबाहरू पनि कतै डराउनु भएको थियो कि, किनभने त्यो हिसाबले अलिकति बदनाम छ। तर त्यो भन्ने हो भन्दाखेरि यहाँ एकैचोटि माथि पुग्ने, एकैचोटि तल पुग्ने यो हामीले देखि पनि राखेको हो र यसमा चाहिँ हरेक कुरामा ख्याल गर्नुपर्ने हुन्छ जस्तो लाग्छ। कहाँ के बोल्छु, मैले के गर्दैछु भन्ने कुरा पनि ख्याल गर्नुपर्छ। अनि त्यही
के सोच्नु भएको छ अब आगामी दिनमा चाहिँ लाग्छ कि लाग्दैन आफूले आफूलाई? किनभने यो फिल्ड मैले भनिहालेँ रातारात हिट हुने पनि हुनुहुन्छ र त्यो अनुहार नदेखाउन पनि नदेखाएर लुक्नु भएको पनि हुनुहुन्छ, त्यो यही फिल्डको कारणले गर्दा हो। जस्तो तपाईँ यो फिल्डमा लागिरहँदाखेरि अथवा यसमा काम गर्दै गर्दाखेरि त्योमाथि अब त ठुलो पर्दामा देखिन सक्नुभएको छ, यस्ता फेसहरू जुन फेसहरू पार गर्नु परेकै परेन अथवा आफूलाई अप्ठ्यारो भएका फेसहरू पार गर्नु परेको परेन?
आजसम्म मैले मेरो पहिलो फिल्म भए तापनि योभन्दा अगाडि मैले केही कामहरू पनि गरेको छु होइन। क्यामेरासँग राम्रोसँगले सम्बन्ध त भइ नै सकेको छ, तर त्यो भन्दै गर्दाखेरि म मेरो सुरुवातदेखि अहिलेसम्मको टाइममा हेर्ने हो भने चाहिँ म आफूलाई एकदमै लक्की पनि ठान्छु। भन्दैमा नसुनेको पनि होइन, यस्तो यस्तो भइरहेको छ अरे, यसलाई यस्तो भयो अरे भन्ने खालको घटनाहरू धेरै सुनि पनि रहेको हुन्छौँ हामी, तपाईँ हामीले नै। त्यो सुन्दै गर्दाखेरि म चाहिँ अब अहिलेसम्म चाहिँ आफूलाई लक्की ठान्छु। भोलिको दिनमा इफ त्यस्तो केही परिआएमा म आफूलाई सम्हाल्न सक्छु, म एकदमै स्ट्रङ छु भन्ने हिसाबमा नै म त्यसरी नै आफ्नो मेन्टल्ली आफूलाई त्यसरी नै बिल्डअप गर्दै अगाडि बढ्दैछु।
म्युजिक भिडियोमा त्यति धेरै देखिनुहुन्न अथवा म्युजिक भिडियो गर्दै नगर्नु भएको हो?
म्युजिक भिडियो चाहिँ मैले त्यति धेरै गराएको छैन, तर अलिअलि गराएको छु। अनि मैले धेरै गरेको भनेको चाहिँ खासमा एड हो। म्युजिक भिडियो चाहिँ कस्तो हुन्छ भन्दाखेरि मलाई म्युजिक भिडियो जुर्दैन है खासमा, साँच्चै भन्नुपर्दा जुर्दैन। त्यति ठुलो काम त होइन, हुन धेरै धेरै लङ टाइम गफ हुँदैन, म्युजिक भिडियो गरौँ न त ल गरौँ भन्ने हिसाबमा हुने काम हो। तर मलाई म्युजिक भिडियो जुर्दैन क्या, लास्ट मोमेन्टमा गएर के भइदिन्छ अब अहिलेसम्म जुराएको छैन। तर म जहिले पनि काम राम्रो हुँदाखेरि जस्तो कामलाई पनि welcome गर्ने मान्छे हो।
ओके, नायक अथवा नायिकाहरू आउँदै गर्दा कसैबाट इन्सपायर हुनुहुन्छ क्या? तपाईँ कसैबाट इन्सपायर हुनुभएको छ छैन?
यहाँनिर आएर बोल्दै गर्दाखेरि सानैदेखि इन्सपिरेसन कोही न कोही हुन्छ होइन। मेरो चाहिँ अब एकजना मात्रै उहाँलाई मात्रै हेरेर म अगाडि बढेको भन्ने चाहिँ छैन। म चाहिँ अझै पनि म कुन सराउन्डिङमा छु, मलाई कुन सराउन्डिङ कस्तो कस्तो मान्छेहरू मेरो वरिपरि हुनुहुन्छ, म चाहिँ पर्सनल लेभलमा अलिकति इन्सपायर हुने मान्छे। जस्तै म भोलिको दिनमा तपाईँसँग बोल्दै जाँदाखेरि तपाईँसँग नजिक हुँदै गयो भने तपाईँको राम्रो कुराले मलाई इन्सपायर गर्छ, म त्यो कुरालाई मेरो आगामी दिनहरूमा ल्याउँछु। तर आज यो कलाकारिता क्षेत्रमा हेर्ने हो भने चाहिँ आजको यो फिल्डमा चाहिँ मलाई I really love Swastima Khadka, मलाई एकदमै उहाँको काम एकदमै मनपर्छ। अनि उहाँलाई सुरुवातदेखि नै हेर्दै जाँदाखेरि चाहिँ कस्तो फिल हुन्छ, this is growth भन्ने जस्तो फिल हुन्छ कि। जस्तै हरेक पाटोबाट, एक्टिङको पाटोबाट, भर्सटाइलिटीको पाटोबाट पनि हेर्ने हो भने अनि जुन तरिकाले उहाँले आफूलाई प्रेजेन्ट गर्नुहुन्छ, उहाँलाई चाहिँ म एकदमै एडोर गर्छु अनि एकदमै मनपर्छ उहाँ। अनि एक्टरको कुरा गर्ने हो भने चाहिँ I really love Saugat Malla, उहाँको एक्टिङ एकदमै मनपर्छ।
अब यो फिल्म गर्दै गर्दाखेरि अरू फिल्ममा चाहिँ तपाईँलाई अफर आयो कि आएन?
हजुर, जब म यो मोदीबेनीमा आबद्ध भइसकेपछि कुराहरू भएका हुन्, भए पनि त्यस पछाडि पनि, तर अब अहिले फेरि यो चरणमा हामी एकदमै धेरै फिल्महरू बनिरहेको छ, अनाउन्समेन्टहरू ब्याक टु ब्याक पनि भइरहेको छ, त्यो टाइममा फिल्महरू आएको हो। अनि अब यो मोदीबेनी सकिसकेपछि म अरू पनि केही प्रोजेक्ट्सहरूमा आबद्ध हुने भन्ने खालको कुराहरू भइरहेका छन्, तर कुरा फाइनलाइज अझै पेपर वर्क भएपछि अझै मजाले भन्दा मजा आउला, किनभने इफ भएन भने के त भन्ने खालको गफ मात्रै दिएको जस्तो हुन्छ। अनि त्यही
जस्तो स्नेहाजी, तपाईँलाई कुन चाहिँ हिरोबाट चाहिँ फिल्ममा डेब्यु गर्नु मन थियो र आज मोदीबेनीमा हुनुहुन्छ, त्यो हुन्छ नि मनमा हुन्छ नि यो हिरोबाट चाहिँ डेब्यु गर्न पाए हुन्थ्यो भन्ने लागेको थियो कि थिएन?
मलाई चाहिँ फेरि त्यस्तो थिएन। मेरो चाहिँ मलाई म यो फिल्ड मैले यो पहिलो मुभी गर्दै गर्दाखेरि पनि म आफूलाई के कुराले प्रिपेयर गरेको थिएँ भन्दाखेरि म कलाकार हो होइन, म कलाकार हो, मेरो स्टोरीले के खोजिरहेको छ, मैले त्यसमा कसरी प्रेजेन्ट गर्नुपर्छ, क्यारेक्टर वाइज मैले कसरी आफूलाई चाहिँ इन्भेस्ट गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ एकदमै धेरै इन्भेस्टेड थिएँ र धेरै रिसर्चहरू पनि गरेको थिएँ। यही हिरोसँग नै डेब्यू गर्नुपर्छ भन्ने चाहिँ छैन। आगामी दिनमा अब आज यो मेरो पहिलो मुभी हुँदैछ, जुन अब राम्रो नराम्रो हरेक कुराहरू 18 गतेपछि रिलिज भइसकेपछि मैले सुन्नेछु, राम्रो कुराहरूलाई अप्नाउनेछु, नराम्रो कुराहरूलाई सुधार्नेछु र थोरै गाली पनि खान तयार छु पहिलो मुभीमा होइन, त्यति त गर्नु पनि पर्यो। अनि त्यो भन्दै गर्दाखेरि अब आगामी दिनमा धेरै लामो लामो रेसको घोडा हुन आएको हो म। लामो रेसको घोडा हुँदै गर्दाखेरि चाहिँ धेरैजनासँग काम गर्ने मौका अवश्य पनि मिल्छ भन्ने कुरामा म एकदमै विश्वस्त छु।
जस्तो अभिनय क्षेत्रमा सिकिरहनु भएको छ कि अथवा के गर्दै हुनुहुन्छ?
यो मोदीबेनी गर्नुभन्दा अलिक अगाडि चाहिँ मैले हाम्रो मुकुन्द भुसाल दाई उहाँसँग चाहिँ मैले एक महिनाको एक्टिङ वर्कसप लिएको थिएँ। अनि मोदीबेनी सकिसकेपछि अलिअलि सुट्सहरू, सानो सुट्सहरू सबै कुरा सकिसकेपछि चाहिँ अब किन खाली बस्ने त, अब let's do something भनेर अहिले पनि म एक्टिङ सिक्दैछु।
हाम्रो सन्जोग रसाइली दासँग एक्टिङ वर्कसप लिइरहेको छु, इन्टेन्सिभ एक्टिङलाई नै फोकस गरेर वर्कसप नै लिइरहेको छु। अनि एकदमै खुसी लागिरहेको छ। आउँछ ल मैले फिल्म गरेँ भन्दैमा पछि हट्ने होइन, मेरो जति पनि ट्यालेन्ट छ जे पनि छ त्यसलाई सार्प गर्दै अगाडि लानुपर्छ भन्ने सोचाइमा चाहिँ अहिले पनि क्लास लिँदै नै छु।
र आगामी फिल्ममा यत्तिको नायिका नेपाली फिल्म इन्डस्ट्रीमा चाहिन्छ भने भित्रिनु भएको छ। पक्कै पनि दर्शक अनि आम यो फिल्डले तपाईँलाई स्वीकार्नेछ र welcome गरिसकेको पनि छ। ओभरअलमा मोदीबेनीलाई लिएर के भन्न चाहनुहुन्छ अन्तिममा?
मोदीबेनी केही फरक स्क्रिप्ट बोकेर चलचित्र बन्न लाग्दै गर्दाखेरि यो फिल्म केही फरक हुन्छ भन्ने त मनमा थियो, तर जब आज ट्रेलर हेरिसकेपछि मैले पनि एज एन अडियन्स हेर्दै गर्दाखेरि पनि मलाई ट्रेलर एकदमै मन पर्यो। ट्रेलरमा म त्यति धेरै त एक्सपोज भएको छैन, मेरो क्यारेक्टर पनि त्यस्तै नै छ, तर फिल्ममा अवश्य पनि मलाई देख्न पाउनुहुनेछ र मोदीबेनीलाई माया गरिदिनुहुन्छ होला भन्ने त्यो कुरामा पनि म विश्वस्त छु र धेरै माया गरिदिनु होला र तपाईँहरूले नै हाम्रो फिल्मलाई दर्शकको माझमा पस्किनुहुन्छ, तपाईँहरूले पनि धेरै माया गरिदिनु होला तबसम्म। अनि अरू चाहिँ बाँकी कुराहरू दर्शकसँग यसरी नै कुरा गर्ने मौका पाऊँ, तपाईँसँग पनि यसरी नै कुरा गर्ने मौका पाइरहेको हुँ।
पक्कै पनि साउन 18 गते त्यसपछि दर्शकले यो साथ दिनु हुने नै छ भन्दै आजको यो छोटो मिठो कुराकानी गर्नेछु र साउन 18 गतेसम्ममा हामी भित्रमा धेरै कुरा भेट पनि भइ नै हाल्छ, दर्शकलाई हजुर प्रस्तुत गरि नै हाल्नेछु भन्दै बिदा हुन्छु। समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद। Thank you so much Artist Khabar. Thank you.
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।